नमस्ते, जय मसीह। जीवनको आशाद्वारा सञ्चालित वचनको ज्योतिमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो वचनको शीर्षक रहेको छ, हाम्रो जीवनमा येशूको आवश्यकता। हाम्रो जीवन धेरै उतार चढाव, चुनौती र विजयले भरिएको छ, तर यी सबैको बीचमा एउटा कुरा सधैँ स्थिर रहन्छ, त्यो हो हाम्रो जीवनमा येशूको आवश्यकता। आज हामी यूहन्ना 15:5 लाई पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। यस पदमा येशूले उहाँसँगको हाम्रो सम्बन्धको स्पष्ट चित्रलाई चित्रण गर्नुभएको छ। उहाँ दाखको बोट हुनुहुन्छ, जीवन र शक्तिको स्रोत हुनुहुन्छ। हामी चाहिँ उहाँमा जोडिएका हाँगाहरू हौँ। जसरी हाँगाहरू पोषण र जीविकाको लागि बोटमा भर पर्छन्, त्यसरी नै यदि हामी पनि जीवनमा फस्टाउन चाहन्छौँ भने येशूसँग जोडिएको हुनुपर्छ। उहाँ हाम्रो बल, हाम्रो आशा र उद्देश्यको स्रोत हुनुहुन्छ। जब हामी उहाँको शिक्षा र प्रेममा रहन्छौँ तब हामी जीवनमा फस्टाउन सक्छौँ। तर हामी उहाँ बिना जीवनमा एक्लै अघि जान खोज्दा त्यसको नतिजाहरूबारे पनि चेतावनी दिनुभएको छ। उहाँ बिना हामी दाखको बोटबाट काटिएका हाँगाहरू जस्तै हो, जुन ओइलाएर जानेछ र फल फलाउन सक्दैन। हामी उहाँ बिना सफलता हासिल गर्ने प्रयासहरू त गर्न सक्छौँ, तर अन्तमा हाम्रा प्रयासहरू कमजोर हुन्छन्। त्यसैले उहाँमा नै जोडिरहने छनौट गरौँ र सधैँ प्रार्थनामय जीवन जिउँदै हामीले गर्ने सबै कामहरूमा उहाँको मार्गदर्शन खोजौँ। जब हामी यसरी अगाडि बढ्छौँ, जीवनको बाटोमा जति नै उतार चढाव आए पनि हामीले तिनीहरूलाई सामना गर्ने शक्ति र साहस पाउँछौँ। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।